हाम्रो शरीरको सिपाही को हुन् त? यसको उत्तर रहेको छ डब्लुबिसी। यी हाम्रो शरीरलाई इन्फेक्सनबाट बचाउने मुख्य डिफेन्डर हुन्। अब यो डब्लुबिसीलाई के पनि भनिन्छ? व्हाइट ब्लड सेल भनिन्छ। किन व्हाइट ब्लड सेल भनिन्छ त? यो चाहिँ ड्यु टु the colourless, यसको कलर हुँदैन। किन कलर हुँदैन त भन्दा due to absence of hemoglobin। यसमा चाहिँ हेमोग्लोबिन हुन्छ त? हुँदैन है। र यो डब्लुबिसीमा के हुन्छ? न्युक्लियस पनि रहेको हुन्छ। अब यसको फङ्सन के होला त? यिनीहरू त सिपाही भए, सिपाहीको त केही न केही काम हुन्छ, तपाईँहरूलाई थाहा छ। अब यो भन्ने बित्तिकै बुझिसक्नुभयो, मैले डिफेन्डर पनि भनिसकेको छु। अब यिनीहरूको वान बाई वान काम के रहेछ हेरौँ है त। क्लासिफिकेसन मैले अगाडिको भिडियोमा भनिसकेको छु, तपाईँहरूले अगाडिको भिडियो हेर्न सक्नुहुनेछ र त्यसको लागि मलाई फलो गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो है त, सेयर गर्नु पर्यो साथीहरूलाई। अब फङ्सन हेरौँ। फङ्सनमा न्युट्रोफिल, मोस्ट अबाउन्डेन्ट डब्लुबिसी भनेको न्युट्रोफिल हो। यसको मतलब चाहिँ सबभन्दा धेरै पाइन्छ यो। यसको नर्मल भ्यालु भनेको 40 टु 70% हुन्छ र यो न्युट्रोफिल बढेको अवस्थालाई के भनिन्छ? न्युट्रोफिलिया भनेर भनिन्छ र घटेको अवस्थालाई न्युट्रोपेनिया भनेर भनिन्छ। अब सर्टेन कन्डिसनमा चाहिँ न्युट्रोफिल घट्छ, न्युट्रोपेनिया हुन्छ, बोन म्यारो डिसअर्डर छ भने। जस्तै बोन म्यारो डिसअर्डरमा के के हुनसक्छ त भन्दा ल्युकिमिया छ भने, एप्लास्टिक एनिमिया छ भने हैन, त्यस्तै गरेर अटो इम्युन डिजिज छ भने, भाइरल इन्फेक्सनहरू भएको छ भने, त्यस्तो कन्डिसनमा के हुनसक्छ त? हाम्रो न्युट्रोफिलको सङ्ख्या चाहिँ घट्न सक्छ। यदि न्युट्रिसनल डिफिसियन्सीमा पनि न्युट्रोफिल घट्न सक्छ र यति बेला घटेको बेलामा पनि झन इन्फेक्सन हुने चान्स बेसी हुन सक्छ। त्यस्तै गरेर न्युट्रोफिलिया हुँदाखेरि पनि के के कारणले गर्दा हुन्छ त भन्दा यदि तपाईँको शरीरमा ब्याक्टेरियल इन्फेक्सन भएको छ, एक्युट इन्फ्लामेसन भएको छ, एकदम स्ट्रेस कन्डिसनमा हुनुहुन्छ भने न्युट्रोफिलिया हुन सक्छ है। अब यसको काम के हो त? यसको काम भनेको यो फर्स्ट रेस्पोन्डर, यसको मतलब तपाईँको शरीरमा अघि मैले भनेका कुराहरू भयो भने सबभन्दा पहिला जाने भनेको को हो त? न्युट्रोफिल हो हैन। न्युट्रोफिल जान्छ सबभन्दा पहिला, फर्स्ट रेस्पोन्डर। त्यस पछाडि यसले के गरिदिन्छ त? अब यसको फङ्सन हैन, फङ्सन जान त गयो, सबभन्दा अगाडि गयो, गइसकेपछि यसको काम भनेको इन्गल्फ गर्ने हो, फरेन मटेरियललाई, नचाहिने चिजलाई इन्गल्फ गरिदिन्छ। त्यस पछाडि आयो ब्यासोफिल। यो चाहिँ लिस्ट अबाउन्डेन्ट भनेर भनिन्छ। डब्लुबिसी मध्ये डब्लुबिसीमा सबभन्दा थोरै पाउने चाहिँ यो ब्यासोफिल हो। यो 0.5 देखि 1% पाइन्छ। यसले तिनवटा केमिकल निकाल्छ, हिस्टामिन, सेरोटोनिन र हेपारिन। हिस्टामिन चाहिँ एलर्जी र इन्फ्लामेसनसँग रिलेटेड छ हैन। त्यस्तै गरेर ऊ चाहिँ केसँग रिलेटेड होला त? हेपारिन। हेपारिन भन्ने बित्तिकै एन्टिकोआगुलेन्ट इफेक्ट छ भनेर तपाईँहरूलाई थाहा छ है। त्यस पछाडि इसिनोफिल। इसिनोफिलको नर्मल भ्यालु भनेको 2 to 3% हो। यो कुन कन्डिसनमा चाहिँ हाम्रो शरीरमा बढेको हुन्छ त भन्दा एलर्जिक रियाक्सनहरू भयो, पारासाइटिक इन्फेक्सनहरू भयो भने यसको सङ्ख्या चाहिँ बढेको हुन्छ। त्यस्तै गरेर लिम्फोसाइट। लिम्फोसाइटको मेजर फङ्सन भनेको चाहिँ रेस्पोन्सिबल फर इम्युन रेस्पोन्ससँग चाहिँ रेस्पोन्सिबल हुन्छ। यसको नर्मल भ्यालु भनेको 20 देखि 25% हुन्छ र यसको मेजर फङ्सन मैले भनिसकेँ र यसलाई फर्दर क्लासिफाई गरिएको छ। बी लिम्फोसाइटलाई बी सेल भनिन्छ, टी लिम्फोसाइटलाई टी सेल भनिन्छ, अर्को नेचुरल किलर सेल अथवा एनके सेल भनेर भनिन्छ। त्यसपछि हाम्रो एउटा बाँकी छ मोनोसाइट हैन। मोनोसाइटको चाहिँ नर्मल भ्यालु भनेको 2 to 8% हो र यसको काम के होला त? यसको पनि मेजर फङ्सन भनेको चाहिँ फ्यागोसाइटोसिस नै हो र फ्यागोसाइटोसिस हो र यो टिस्युमा गइसकेपछि यो केमा कन्भर्ट हुन्छ त भन्दा म्याक्रोफेजमा चाहिँ कन्भर्ट हुन्छ यो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने साथीहरूकोमा सेयर गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। धन्यवाद।